नगरकोटमा प्रधान सेनापति काजी केहरसिंह बस्नेतको शालिग शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र म नमस्कार गर्छु र दर्शन पनि गर्न चाहन्छु। हामी केहरसिंह बस्नेतको शालिग शिलान्यास कार्यक्रम उद्घोषकको जिम्मा दिनुभएकोमा म सिरपाली बस्नेत समाज नेपालको केन्द्रीय सदस्य इमान सिंह बस्नेतको तर्फबाट सम्पूर्णलाई नमस्कार। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु न सिरपाली बस्नेत समाज नेपालका अध्यक्ष थमन सिंह बस्नेतलाई हार्दिक अनुरोध गर्दछु। यस प्रधान सेनापति काजी केहरसिंह बस्नेतको शालिग शिलान्यास कार्यक्रमका प्रमुख अतिथि यस समाजका केन्द्रीय सदस्य नेपाल अफ चेम्बर कमर्सका पूर्व अध्यक्ष, नेपाल खानेपानी काठमाडौँ खानेपानी लिमिटेडका पूर्व अध्यक्ष, तत्कालीन सनराइज ब्याङ्कका बोर्ड अफ डाइरेक्टर श्री सुरेश कुमार बस्नेतज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिमा यस समाजका पूर्व अध्यक्ष धनमान सिंह बस्नेतलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन गर्न, चाँगुनारायण नगरपालिकाका वडाध्यक्ष धनबहादुर लामालाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। मण्डन देवपुर 2 नम्बरका वडाध्यक्ष श्री राजकुमार मल्लज्यूलाई विशेष अतिथिको आसन गर्न अनुरोध गर्दछु। केहरसिंह बस्नेतका र नेपाली सिरपाली बस्नेत समाजका इतिहासविद सहायक रथी डाक्टर प्रेमसिंह बस्नेतलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन गर्न अनुरोध गर्दछु। त्यस्तै सिरपाली बस्नेत समाज नेपालका केन्द्रीय सदस्यहरू कुलदीप बस्नेत, दुर्योधन बस्नेतलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र अन्जु बस्नेत सल्लाहकारमा राजेन्द्र कुमार बस्नेतलाई आसन ग्रहणको अनुरोध गर्दछु। त्यस्तै यहाँ उपस्थित कर्नेल सन्तोष जङ ठाकुर, कर्नेल जङ्गबहादुर गुरुङ, विद्वान कर्नेल दलीप मल्ललाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र यस कार्यक्रममा उपस्थित हुनुभएका दामोदर अधिकारीलाई पनि विशेष अतिथिको आसन ग्रहण अनुरोध गर्दछु र म सम्पूर्ण सिरपाली बस्नेत बन्धुहरू, बुवाहरू, दाईहरू यस कार्यक्रममा उपस्थित हुनलाई सबलाई ढोक गर्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस नगरकोट वन उपभोक्ता समितिका अध्यक्ष दिनेश गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन गर्न अनुरोध गर्दछु। सम्पूर्णलाई खादा लगाइदिनु हुन अनुरोध गर्दछु। प्रधान सेनापति काजी केहरसिंहको तस्बिरमा माल्यार्पण गरिदिन हुन यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र उपस्थित सम्पूर्ण दाजुभाइहरूलाई अनुरोध गर्दछु।
आज प्रधान सेनापति काजी केहरसिंह बस्नेतको शालिग शिलान्यास कार्यक्रमका प्रमुख अतिथि यस समाजका सदस्य, नेपाल चेम्बर अफ कमर्स तथा केयुकेएल काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका पूर्व अध्यक्ष र तत्कालीन सनराइज ब्याङ्क पब्लिक ब्याङ्कका बोर्ड अफ डाइरेक्टर सुरेश कुमार बस्नेतज्यू, विशिष्ट अतिथि यस समाजका पूर्व अध्यक्ष शुभचिन्तक र खम्बा सल्लाहकार धनुमान सिंह बस्नेतज्यू, त्यस्तै यस समाजका सल्लाहकार राजेन्द्र कुमार बस्नेतज्यू, उहाँ बालक्षेत्र नेपालको प्रबन्धक हुनुहुन्छ, रिटायर्ड अधिकृत हुनुहुन्छ। कार्य समितिका सदस्य हाम्रो दुर्योधन बस्नेतज्यू, त्यस्तै सञ्चालक समितिका सदस्य कुलदीप बस्नेतज्यू र हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका संयुक्त बस्नेतज्यू र चागुनारायण वडा अध्यक्ष धनबहादुर लामाज्यू र वडा नम्बर 2 को अध्यक्ष राजकुमार मल्लज्यू र नगरकोट पर्यटन बोर्डका अध्यक्ष नवीन गुरुङज्यू र वन उपभोक्ता समितिका अध्यक्ष दिनेश गुरुङज्यू र यस स्थानीय उसबाट हाम्रो नेपाली सेनाबाट अवकाश हुनुभएका हल्दार दामोदर अधिकारीज्यू र सल्लाहकार नेपाली सेनाबाट अवकाश प्राप्त रथी प्रेमसिंह, डाक्टर प्रेमसिंह बस्नेतज्यू, विभिन्न ठाउँबाट
यसलाई ब्यालेन्स मिलाइदिनु तपाईँले।
मच्छेगाउँ, फर्पिङ, गट्ठाघर, आरुबारी सबै ठाउँबाट प्रतिनिधित्व गरी आउनुहुने सिरपाली बस्नेत दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म सिरपाली बस्नेत समाज नेपालको अध्यक्ष सेनानी थम्मनबहादुर बस्नेत यस नगरकोट पार्क एरियामा यहाँहरूलाई म हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। यस ऐतिहासिक स्थल र भूगोलले हामीलाई अत्यन्त रमणीय रूपमा चाहिँ साथ दिएको यस नगरकोट क्षेत्रमा यसलाई इतिहाससँग जोड्ने उद्देश्यका साथ यहाँका जनप्रतिनिधिहरू, ज्यूहरू र यहाँका स्थानीयवासी सबैको चाहना अनुसार र नेपाली सेनाबाट अवकाश प्राप्त हाम्रो प्रेमसिंह बस्नेत जरसाबको विशेष उसमा विशेष चासो र उहाँको चाहना र यसमा राख्दा यसको महत्त्व बढ्छ भन्ने उहाँको चाहना र यहाँहरूले चाहिँ दिनुभएको सोही यो ठाउँमा राख्दा तपाईँहरूको चाहिँ राम्रो हुने शालिग यस स्थलमा चाहिँ नेपाल एकीकरणको सिलसिलामा आफ्नो अमूल्य योगदान दिनुभएका केहरसिंह बस्नेत र तुलाराम पाण्डेज्यूहरूको एकसाथ ठाउँ लडी यो उपत्यका विजय गर्नको लागि महत्त्वपूर्ण योगदान दिनुभएका प्रधान सेनापति केहरसिंह बस्नेतको शालिग राख्नलाई उपयुक्त हुनेदेखि यहाँहरूले राखेको प्रस्तावलाई सहज र स्वीकार गरी सिरपाली बस्नेत समाज नेपालले आज यो कार्यक्रम गरी शालिग स्थापनाको लागि हामीले यो ठाउँमा आज शिलान्यासको कार्यक्रम गर्दैछौँ र यसमा यो सिरपाली बस्नेतको लागि एउटा महत्त्वपूर्ण अध्याय र हामीहरूले सिरपाली बस्नेत समाजले नेपालले यसको स्थापना कालदेखि नै यसले नेपाल एकीकरणमा योगदान पुर्याउनुभएका आफ्ना अग्रज पुर्खाहरूलाई को खोजी गर्दै, इतिहासको खोजी गर्दै हामीले यही ऐतिहासिक पुरुषको शालिग स्थापना गर्नको लागि जरसिंह पौवामा शिवराम सिंह, प्रधान सेनापति शिवराम सिंह बस्नेत र काजी रण्या बस्नेतको चाहिँ फर्पिङमा र आज केहरसिंह बस्न्यातको शालिग राख्न हामी यहाँहरूको सहयोगले सफल हुन गएका छौँ र इतिहासमा नेपालको एकीकरणमा अमूल्य योगदान दिएको, इतिहासमा महत्त्वपूर्ण रूपमा लेखिएको तर ओझेलमा परेको र इतिहासको विभिन्न कालखण्डमा उजागर गर्न नसकेको अवस्थामा सिरपाली बस्नेत समाज नेपालले उहाँहरूको लाई एउटा महत्त्व दिएर हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ र यो महत्त्वपूर्ण तेस्रो अध्याय सुरु हुन गएको छ र हामीले यसलाई अब आउँदा दिनहरूमा पनि यस्ता अग्रजहरूको खोज गरी हामीले निरन्तरता दिने एउटा वचन पुरा गरेका छौँ र यस सफल कार्यक्रमको लागि यो कार्यक्रमलाई सफल तुल्याइदिन विभिन्न क्षेत्रबाट हाम्रो बस्ने बन्धुहरू र हाम्रो जनप्रतिनिधिहरू र नेपाली सेनाबाट अवकाश हुनुभएका हाम्रा कर्साबहरू सन्तोषजङ कर्णेल सन्तोषजङ देव ठाकुरज्यू र हाम्रो जग गुरुङ कर्साब, त्यस्तै विद्वान डाक्टर दलीप मल्लज्यू समेत यसलाई चाहिँ महत्त्व दिएर र यहाँ उपस्थित हुनुभएको छ र म यस मानेमा म अत्यन्त खुसी र हर्ष विभोर भएको छु र यो कार्यक्रमलाई सफल बनाउन
दिलीप मल्ल शिलान्यास गर्ने बेलामा
सबैको उपस्थितिले र हामीहरूलाई चाहिँ एउटा ऊर्जा प्राप्त भएको छ।
वडाध्यक्षज्यूहरू, पर्यटन बोर्डका अध्यक्षज्यू।
सबैजनालाई उ गर्नुपर्छ है, यहाँ आउने सबै नागरिकहरू, म्याडमहरू, वडा अध्यक्षज्यूहरू, खै दामोदर नवीनजी,
हजुर बिच उता अलि राउन्ड बनाउँ, राउन्ड अलिकति।
ल पहिला दाइले गरिबक्स यसलाई फुल छैन, फुल हात हातमा फुल हाल्दै हुन्छ कि फुल माटो हाल्दै हुन्छ?
ए यहाँ छ हजुर। ए
फुल माटो, फुल र माटो हाल्दै हुन्छ कि सबैले त्यसमा एउटा खै माटो माटो
फुल लिबक्स यहाँ छ।
होइन होइन, खै फुल पनि खै
हजुर गइसक्यो।
कोइन छ भने कोइन पनि
लिस्यो
यो माथि इँटा राखिन्छ।
हजुर पनि लिस्यो।
म लिन्छु। ए अडालजीज्यू, हजुर माटो
उता उता
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा
चाहिन्छ, माटो हजुर, माटो हालेपछि अनि बल्ल
सबैले फुल ल्याइदिनुहोस्,
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो
शिलान्यास
फुल पछाडि
अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर् स्वस्ति नो
अलिकति बस्यो, माटो चाहिन्छ।
जाउँ उता उता उता,
बृहस्पतिर्दधातु।
सबैले फुल ल्याइदिनुहोस्।
अब हजुर उता जाऊँ न, उता बाटोमा उतापट्टि जाउँ, पारिपट्टि जाउँ, उता अगाडि जाउँ न,
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
ए माटो
माटोले हाल्ने हो खास
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
इँटा रहेछ,
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ॐ मानो भद्राः शतवोभ्यन्त
सर्वं स्थूलं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं
भावीजी खै हजुरको हातमा फुल माटो चाहिएन, हजुर पनि गरिबक्स।
विहिता
प्रसन्नवदगन्धालोलगन्धस्थलं
यहाँ
देवानो जफा
गन्धानां
बुवालाई पनि माटो अलिकति,
प्रभाकरं वन्दे
समभिवृधे आसन्न प्रायुः।
बुवालाई अलिकति माटो।
सिद्धिप्रदकान्तं विनायक दुर्गणाधिपतये
अलिक कुना राख्नु न,
अहिले
नमः।
त्यसरी हुन्छ हजुर,
त्यसलाई पछि मिल्छ हजुर, अहिले त्यसरी अडाइदिएपछि हुन्छ, त्यसो छैन।
अडाइदिए हुन्छ।
त्यो कलशलाई नि नलगाइकन अडाइदिएपछि न पछि यो।
ओम एकदन्त सुप्रकाश गजवक्रं चतुर्भुजं पाशाङ्कुशं धरं देवं ध्याय
हुन्छ हजुर, हुन्छ।
ओम स्वस्ति न अब पछाडिकोमा हजुर।
सिद्धि विनायकं गणेशाय।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्दशे
यही सालमा सम्पन्न होस्।
एक महिनापछि, एक साल होइन, एक महिनापछि।
महिदेवहितं यदायुः।
एक महिनापछि
चाँडै बनाओस् भनेर कामना गरिदिनु पर्यो सबले।
है दाइ,
यही साल भनेपछि अलिकति
कर्णेभिः शृणुयाम देवा भद्रं
दाइले ट्याप्पै समाइदिइबक्स्यो,
अब हामीले सपोर्ट त गर्नु पर्यो।
पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः।
समाइदिइबक्स्यो भने।
अब माझकोमा चाहिँ हजुर यता त्यहाँ फेरि चलाउनु पर्ने भएको भएर हजुर त्यसलाई अलिक गहिरो बनाउनु बाँकी छ नि त।
यो चाहिँ यी नै हुन्छ, तर अब खनेर
दिशा चाहिँ यही दिशामा बस्छ, त्यो चाहिँ अनि फेरि गहिरो हुनु बाँकी भएको भएर अब हजुरले एक ज्याबल त्यो सिमेन्ट मसला पनि हालिदिनुहोस् हजुर माथिपट्टि।
यता यता फेस यता देखाइ बक्सो त यता गयो यता हो ल
ल ल ल ल सबैले ताली बजाउँ है सबैले।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा
ल ल ल ल।
फेस त हेर है गयो यता फेस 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 फेस।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
शिलान्यास कार्यक्रममा उपस्थित सम्पूर्ण मञ्चमा आइदिन अनुरोध गर्दछु। अब म कार्यक्रमलाई निरन्तरता दिँदै काजी प्रधान सेनापति केहरसिंह बस्नेतको बारेमा प्रकाश पारिदिनु हुन यसै समाजका सल्लाहकार डाक्टर प्रेमसिंह बस्नेतलाई निमन्त्रणा गर्दछु।
प्रधान सेनापति केहरसिंह बस्नेतको शालिग शिलान्यास कार्यक्रमका अध्यक्ष मेजर साहब थमन बस्नेतज्यू, श्रीपाली बस्नेत समाजका संरक्षक, सबै थोक सर्वसम्मानित धनमान सिंह बस्नेतज्यू, आजका प्रमुख अतिथि दाई सुरेश कुमार बस्नेतज्यू र मेरा अगाडि थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। मेरा बन्धुबान्धवहरूलाई मैले एकैचोटि एकमुष्ट मैले नमन गरेँ, भाइहरूलाई आशीर्वाद भने, मैले उहाँहरूको नाम लिएन, एकैचोटि भने। र त्यसपछि म एकैचोटि यस चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष धनबहादुर तामाङज्यू, हजुरको सहयोग अमूल्य रहेको छ। मण्डन देउपुर नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष राजकुमार मल्लज्यू, हजुरको सहयोग अमूल्य रहेको छ। नगरकोट पर्यटन विकास बोर्डका अध्यक्ष नवीन गुरुङज्यू, हजुरको सहयोग अमूल्य रहेको छ। नगरकोट वन उपभोक्ता समितिका अध्यक्ष दिनेश गुरुङज्यू, हजुरको सहयोग अमूल्य रहेको छ। प्रिय भाइ बनेपा नगरपालिका वार्ड नम्बर 14 निवासी दामोदर अधिकारी भाइ, तपाईँलाई मुरी मुरी धन्यवाद छ, तपाईँको सहयोग अमूल्य रहेको छ। र मेरा जोडी कर्णेल जङ्ग गुरुङ, कर्णेल सन्तोष, डाक्टर दली मल्लज्यू लगायत सम्पूर्णमा मेरो सलाम छ, नमन छ। र अब यो केहरसिंह बस्नेतको बारेमा छोटो पुस्तिका, सानो पुस्तिका तपाईँहरूलाई हातमा हामीले टक्राएका छौँ। सबैभन्दा पहिला मैले यो नगरकोटको बारेमा केही अलिकति भन्छु। सम्मानित व्यक्तित्वहरू, लेडिज एन्ड जेन्टलम्यान, यो परापूर्वकालदेखि यो काठमाडौँको कान्तिपुर राज्यको रह्यो, कतिपटक यो पछि गएर फेरि भक्तपुर राज्यको रहेको छ। यो कान्तिपुर र भक्तपुरको लडाइँ भइराख्ने, यो लडाइँ भइराख्ने, कहिले कसको कहिले कसको भइराख्ने यो ठाउँ हो। र नगरकोट भन्ने त्यतिखेर थिएन। यो पल्लो नालदुम डाँडा हो। नालदुमको किल्ला सधैँभरि यो थापाहरू, काशीराम थापाहरूको सन्तानले गर्ने, विशेष गरेर कान्तिपुरको अन्तर्गत रहँदा नालदुम किल्लाबाट सिन्धुपाल्चोक, यो काभ्रे पलाञ्चोक र दोलखा रामेछाप समेत चाहिँ नालदुमबाट अब शासन हुँदो रहेछ यो भक्तपुरको अथवा कान्तिपुर मल्ल राजाहरूको। नालदुम किल्लामा बस्नेले त्यहाँ ट्याक्स उठाउँदा रहेछन् यो नालदुम भन्ने ठाउँबाट। नालदुम यति शक्तिशाली ठाउँ रहेछ कि त्यहाँका काजीहरू, विशेष गरेर यो सिन्धुपाल्चोकका सिपातिर बस्नेहरू, ती थापाहरूका सन्ततिहरूले यो 3-4 अहिलेका जिल्लाबाट ट्याक्स उठाएर फौज भर्ना गरेर कान्तिपुरका राजाहरूलाई तिर्दा रहेछन्। र यो नालदुम साह्रै महत्त्वपूर्ण रहेछ। नालदुममा गढी थियो, त्यहाँ भगवतीको भैरव के को मन्दिर अहिले पनि छ, त्यहाँ थियो। र त्यसपछि आएर यहाँ तपाईँहरूलाई माथि यो महादेव पोखरी भन्ने ठाउँ छ। यो महादेव पोखरी यहाँको पानीको मुहान हो। यो महादेव पोखरीमा पनि किल्ला थियो मल्ल राजाहरूकै पालादेखि, र त्यहाँ सेना बस्थे मल्लहरूका। भन्दा उता नालदुम यता महादेव पोखरी दुईटा किल्लाहरू थिए। यहाँ प्रशासन भनौँ न मल्ल राजाका तपाईँका चाहिँ प्रशासकीय अङ्गहरू बस्थे भन्दा असाध्यै महत्त्वपूर्ण यो दुई ठाउँ इतिहास बोकेको छ। र यसलाई बडा महाराज पृथ्वीनारायण शाहले लिनु पर्दाखेरि 3 पटक हमला भएको छ। 3 पटक। पहिलाचोटि हमला भयो, काजी केहरसिंह बस्नेत लगायत काजी तुलराम पाण्डे यी लगायतले गर्छन्। फेरि कान्तिपुरका फौजले त्यो खोज्छन्, फेरि हमला हुन्छ, फेरि खोज्छन् कान्तिपुरे भक्तपुरे मिलेर। अनि अन्तिममा फेरि पनि यी केहरसिंह बस्नेत लगायत र विशेष गरेर गोर्खा उताबाट आएका यहाँ मल्ल ठकुरीहरू हुनुहुन्छ, शाह ठकुरीहरू हुनुहुन्छ। यो क्षेत्रमा कहाँ कहाँ बस्नु भएको छ मलाई सबै थाहा छैन। यहाँ केही ढकाल पनि हुनुहुन्छ होला जस्तो लाग्छ, मैले इतिहासमा पाएअनुसार कता हुनुहुन्छ यतातिर। तपाईँहरू त्यो विजय यात्रामा यहाँ आएर विजय गरेर यो ठाउँमा कुरेर यो चाहिँ गढीहरू कुरेर बसेको तपाईँहरूको सन्तति हुनुहुन्छ यहाँका ठकुरीहरू। र अब पछि गएर जब पृथ्वीनारायण शाहले कान्तिपुर 1825मा जिते, त्यसपछि भक्तपुर 1826मा जिते, केहरसिंह बस्नेतको नेतृत्वमा गए, त्यहाँ लडाइँ भएन। त्यसपछि 1826मा भक्तपुर जितिसकेपछि कान्तिपुर भन्ने त्यहाँ ठाउँमा अहिलेको काङ्गडा भारतका नगरकोटी क्षेत्रीहरूलाई ल्याएर कान्तिपुरका मल्ल राजाले सेनामा भर्ना गरेका थिए। कान्तिपुर मल्लका राजा जयप्रकाश मल्लको श्रीमती रानी पनि जयप्रकाश मल्लको विरोधी, छोरो विरोधी, सेनापति विरोधी, आमा विरोधी। हेर्नुहोस् है, उनी भाग्छन् तपाईँको राज्यबाट भागेर कहाँ गरेर फेरि लुकेर गुहेश्वरीमा लुकेर फेरि उनले राज्य लिएर भारतको काङ्गडाका नगरकोट भन्ने ठाउँका लडाकुहरू क्षेत्रीहरू लिएर आएर ती नगरकोटी कलले 200-250 फौज ल्याएर कान्तिपुरमा राखिएको थियो। पछि गएर भक्तपुरमा तिनीहरूको केही ल्याएर राखिएको छ भन्दा ती नगरकोटीहरू कान्तिपुरमा लडाइँ लड्न सकेनन्, भागे, केही मरे, पाटन आए, पाटनबाट भागेर चाहिँ त्यसपछि चाहिँ यी भक्तपुर मल्ल राजाको चाहिँ अन्तर्गतमा आएर बसे। एक वर्ष त्यो आइसकेपछि यिनीहरूले यो तल्लो काठतिर यिनीहरूको बसोबास भयो, यिनीहरू यहाँ गढी किल्ला बने, यिनीहरू चाहिँ बसे। बडा महाराजले भक्तपुर विजय नगर्दाखेरि भन्दा यी नगरकोटीहरू काङ्गडाबाट आएका नगरकोटी सेनाहरूको बसोबास भयो स्थानमा तलतिर। नगरकोट तल थियो भन्दा यो स्थानको नाउँ 1826 पछि मात्रै, धेरै पछि मात्रै यो नगरकोट भयो, नत्र भने इतिहासमा नगरकोट नाम छैन। दुईटा थुम्का, एउटा नालदुम, अर्को महादेव पोखरी। अहिले टावर ठाउँमा ठुलो गढी थियो त्यहाँ, त्यो मासियो भन्दा मैले हजुरहरूलाई विशेष गरेर नगरकोटको व्यक्तिहरू जो अहिले अस्ति कुरा भयो यहाँ हिमाल हेर्ने मात्रै होइन, यहाँको इतिहास लामो छ। यो क्षेत्रलाई तपाईँहरूले इतिहाससँग अब तुलाराम, काजी तुलाराम पाण्डेको अर्को त्यो तल्लो डाँडामा शालिग बन्दैछ भन्ने मैले सुने, काजी केहरसिंह बस्नेतको यहाँ बन्दैछ, यहाँ हामीले सक्यौँ भने एउटा सङ्ग्रहालय पनि बनाउँदैछौँ। यो क्षेत्रलाई हिमाल हेर्ने ठाउँ, पर्यटकको क्षेत्रको ठाउँ ठाउँ साथसाथै ऐतिहासिक एउटा क्षेत्र पनि बनाउने अहिलेका सबै यहाँका चाहिँ युवा एउटा अध्यक्षज्यूहरू सबैको चाहिँ उद्देश्य रहेको पनि हामीले यहाँहरूलाई जानकारी गराउँदछौँ। अब आएर यो काजी केहरसिंह बस्न्यातको बारेमा धेरैलाई हामीले अस्ति काठमाडौँमा आर्मी हेडक्वार्टरमा पनि हामीले कार्यक्रम देखायौँ, पुस्तिका हामीले बाँडेका छौँ। भन्दा छोटकरीमा मैले यहाँहरूलाई बताउँछु, किनभने मैले यहाँ समय लिनु उचित छैन। हो मित्रहरू, हामीहरूकोमा अहिले संविधानले भनेका दलित दमाई कामी गाइनेहरूले लडेका इतिहास, पृथ्वीनारायण शाह लडेका इतिहास मैले लेखिदिएको छु, तर तिनका शालिग बनाउने तिनका क्षमता रहेनन्, किन सरकारले गर्दैन। गुरुङ मगर त हेर्नुहोस्, नेपालको इतिहासमा हेर्ने हो भने 1616मा राजा द्रव्य शाहलाई शाहवंशीय राजा स्थापना गर्ने यी मगरहरू गुरुङहरू हुन्। यी पृथ्वीनारायण शाह बनाउने तिनका अगाडि 8-10वटा राजालाई बोक्ने राजा यी गुरुङ मगर हुन्। 1903 साल विक्रम सम्वतमा कोतपर्व हुनु अगाडि र जनरल भीमसेन थापाको पालामा बाहेक नेपाल बढाउने नेपाली सेनाका प्रमुखहरू यो देशका त्यतिखेरका मन्त्रीहरू गुरुङ मगरै हुन्। त्यो भएको हुनाले यो वंशको पनि इतिहास होइन, शालिगहरू बन्नलाई बाँकी छ। हो, पछि आएर अब यो पहिलो शहीद भएर लखन थापाजीको शालिग बनाइएको छ, यसका कहानी अरू नै छन्। भन्दा मैले के भने भन्दा मैले सबैको इतिहास म भन्न सक्छु, तर अहिले समय छैन। ती सबै दमाई कामी बाहुन छेत्री मधेसी हिमाली पहाडी मध्येका एउटा वंश श्रीपाली बस्नेत, त्यो भित्र पनि हाम्रा थुप्रै छन् वीर योद्धाहरू। प्रधान सेनापति शिवराम सिंह बस्नेतको शालिग हामीले झरसिंह पौवा बनाएछौँ, उनका माइला छोरा हुन्। उनका चाडा छोरा काजी नाहार सिंह बस्नेत त्यत्तिकै बहादुर लडाकु हुन् उनी। त्यसपछि काजी केहरसिंह बस्नेत यी बहादुर लडाकु हुन्। यिनका भाइ काजी प्रधान सेनापति अभिमान सिंह बस्नेत यिनी लडाकु हुन्। उनका भाइ कान्छा भाइ काजी धौकल सिंह बस्नेत, जसको नाराहिटी जग्गा त्यहाँ चाहिँ उहाँको आफ्नो दरबार थियो भन्दा यी सबै चाँडै लडाकु थिए, सबै मरे, युद्धभूमिमा पनि मरेका छन् दुई तीन भाइ भन्दा। तीमध्येका यी काजी केहरसिंह बस्नेत 30 वर्षको उमेरमा स्याङ्जाको सतौँ कोटमा यिनले लड्दा लड्दै वीरगति पाएका छन्। र यिनको बारेमा छोटकरीमा मैले भन्नुपर्दा यिनका पिता प्रधान सेनापति काजी शिवराम सिंह बस्नेत 33 वर्षको उमेरमा 1803 साल फागुन 5 गते जरसिंह पौवाको 1 किलोमिटर उत्तरपट्टि त्यो तामाङ गाउँमा यिनको वीरगति प्राप्त भइसकेपछि मरौटको रूपमा पृथ्वीनारायण शाहले चारवटा छोराहरूलाई हुर्काएर काजी केहरसिंह बस्नेतलाई 14-15 वर्षको उमेरमा सरदारी पद दिएर पछि बक्सी पद दिएको छ, पछि प्रधान सेनापति पद उनले पाएका छन्। र आम इतिहासकारहरूलाई मेरो विनम्र अनुरोध छ, बक्सी भन्ने पद पृथ्वीनारायण शाहले मुगल बादशाहहरूबाट लिएर आएर त्यो सेनाको प्रमुख थियो, हेर्नुहोला। उतिखेरको काजी भनेका मन्त्री हुन्, जसले बक्सी पाए ती प्रधान सेनापति थिए, सेनापति थिए। यहाँ इतिहास कसैले पनि खोज्दैन। नेपालको इतिहासमा काजी लेख्दैपछि उसैलाई प्रधान सेनापति, उसैलाई मन्त्री, उसैलाई प्रधान तपाईँको मन्त्री। हेर्नुहोस्, यो सोलो ढोलो इतिहासले बिगार्यो। पहिलाचोटि बक्सी पाउने केहरसिंह बस्नेत, त्यसपछि उनको दाई नाहरसिंह बस्नेत र के अरे त्यसपछि यो अभिमान सिंह बस्नेतले पाएका कुरा बाबुराम तपाईँको आचार्यले लेख्नु भएको किताबमा छ। र अब अन्तमा मैले के भने भन्दा यिनी 17, 18, 20 वर्षकै हुँदाखेरि मीर कासिमले 1819मा 3700 फौज लिएर आएर मकवानपुरमाथि हमला गर्न आउँदा पृथ्वीनारायण शाह आफैले उनका भाइ काजी हुँदाहुँदै दलजित शाह लगायत हुँदाहुँदै पाँडेहरू हुँदाहुँदै दोलखामा रहेका काजी के अरे बक्सी केहरसिंह बस्नेतलाई काठमाडौँ बोलाएर बक्सी पद दिएर ल तिमीहरू केहरसिंह बस्नेतको मातहतमा भाइ दलजी शाह लगायत यी पाँडेहरू, वंशराज पाँडे लगायत मीर कासिम विरुद्धको फौजमा लड्नको लागि पठाइएको कुरा इतिहासमा लेखिएका छन्, रहेछन् यो कुराहरू। यो अहिले कति छ भन्दा नलड्ने वंशहरू पनि यहाँ ठुल्ठुला शालिग बनाएका छन्। यिनीहरूलाई अलिकति डाहा भएको छ भन्दा मैले के भन्छु भन्दा यी प्रमाण छन्। र त्यसपछि उहाँले अब यो नगरकोटको विजयमा, अब भक्तपुरको विजय लगायतमा गरे, जागिरको सिलसिलामा गरेको हुन् आम मित्रहरू, भोलिन्टियरी कसैले गरेका तपाईँका पुर्खाले नै गरेका छन्, इतिहास खोजेका छैनन्। एउटा कुरा जागिरै भएर गरेका हुन्, जागिर नखाइकन गरेको चाहिँ पृथ्वीनारायण शाहले मात्रै हो है भन्दाखेरि अब यिनीले पश्चिमतिरको एकीकरणमा जान्छन्, दुनियाँ गर्छन् र फाइनल्ली गएर चौबिसे पर्वतेका राजा मल्ल राजाहरूको चौबिसे गठबन्धनसँगको लडाइँमा लड्दाखेरि 1828 पुस 1 गते, यो एक दुई दिन तलमाथि पनि छ, सतौँ कोटभन्दा तल गहिरोमा बैरी खोला भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ 500 फौजसहित 30 वर्षको उमेरमा लाग्छ, 30 देखि 31 वर्षको उमेरमा यी प्रधान सेनापति केहरसिंह बस्नेतले वीरगति प्राप्त गरे। साथमा यिनका साला वंशराज पाण्डे थिए। वंशराज पाण्डे यिनको मातात्मा लड्न गएका थिए। यिनका पिता प्रधान सेनापति शिवराम सिंह बस्नेत 33 वर्षको उमेरमा स्वर्गीय हुँदा वीरगति प्राप्त भएपछि पछि यिनी चाहिँ 17-18 वर्षको उमेरमा पृथ्वीनारायण शाहले काजी कालु पाण्डेको छोरी मागिदिएर चित्रावतीलाई आफैले बिहा गरिदिएको यो केहरसिंह बस्नेतलाई यिनका एडिसी जर्नेल जस्तो यिनलाई लिएर साथमा लिएर हिँडेका एकदम विश्वासिला थिए आम हजुर आदरणीय व्यक्तिहरू। र अब यी व्यक्तिको बारेमा धेरै कुराहरू छन् र अब यिनका तिनवटा छोराहरू थिए, जहरसिंह बस्नेत काजी, उनले बनाएको पौवा जसको नामबाट जहरसिंह पौवा भयो, अनि प्रधानमन्त्री कीर्तिमान सिंह बस्नेत मूलकाजी, प्रधानमन्त्री बख्तावर सिंह बस्नेत मूलकाजी, यी सबै यिनकै सन्तति थिए जसले तपाईँको अवसर पाए, यी गरे। र मैले फेरि अन्तमा के भने भन्दा यस्ता वीर पुरुषको यहाँ शालिग बनाउनलाई जुन तपाईँहरूले मद्दत गरिदिनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद छ। अब हामी सबै मिलेर यो नगरकोट आसपासका दमाई, कामी, गुरुङ, मगर जो ठकुरीहरू हुनुहुन्छ एउटा इतिहास खोजौँ, तिनका पनि इतिहास यहाँ लेखौँ र यहाँ उपस्थित हुनुहुने सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। हाम्रा सम्पूर्ण वीर पुर्खाहरूलाई र बडमहाराज पृथ्वीनारायण शाहलाई ससम्मान हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सबैलाई एकमुष्ट सलाम छ, धन्यवाद।
श्रद्धेय शिलान्यास कार्यक्रमका श्रद्धेय अध्यक्ष श्री थमन बहादुर बस्नेतज्यू, त्यसै यस कार्यक्रमका प्रमुख अतिथि सुरेश कुमार बस्नेतज्यू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमन्त्रित वर्ग र विभिन्न तह तबकाबाट र विभिन्न यो चाहिँ संस्थाबाट प्रतिनिधित्व गर्दै यस कार्यक्रममा पाल्नुभएकामा यहाँहरू सबैलाई मण्डन देवपुर 2 नम्बर वडा समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत र धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी जुन एउटा चाहिँ यो सौभाग्य प्रदान गर्न आउनुभएको छ प्रमुखज्यू, उहाँ वयोवृद्ध र सम्मानित व्यक्तिको व्यक्तित्व पनि हुनुहुन्छ। हामीले यो कार्यक्रम जुन यो नगरकोटको पर्यटकीय नगर क्षेत्रमा गरिदिनु भएको छ, त्यसको लागि फेरि एकपटक पुनः यहाँहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यो नगरकोट भन्ने बित्तिकै हामीले बुझेका थियौँ पर्यटकीय क्षेत्र हुन त हामी दोस्रो पुस्ताको चाहिँ व्यक्तित्व पर्यो। यो दोस्रो पुस्तामा जन्मेर इतिहास लामो रहेछ, जुन इतिहास यहाँले खोजिदिनु भएको छ, बनाइदिनु भएको छ, अझै यसलाई मलजल गरेर अझै यसको चाहिँ बृहत इतिहास बनाउनको निम्ति जुन एउटा चाहिँ प्रयत्न गर्नुभएको छ, हाम्रा श्रद्धेय दाई र सम्मानित व्यक्तित्व हुनुहुन्छ डाक्टर प्रेमसिंह बस्नेत, उहाँलाई मैले बाल्यकालदेखि यहाँलाई हार्दिक र नमन पनि व्यक्त गर्न चाहन्छु। त्यसको निम्ति हामीले आफ्नो तर्फबाट र वडा र एउटा चाहिँ वडा समिति प्रतिनिधिको तर्फबाट गर्नुपर्ने भूमिका र व्यक्तिगत तर्फबाट यही यही स्थानमा बस्ने भएको र यही स्थानमै चाहिँ अब एउटा इतिहास बोकेको ठाउँमै बसेको कारणले भविष्यमा अझै आवश्यक परेको खण्डमा हामीले यहाँहरूलाई साथ सहयोग दिनेछ भन्ने यो दिनेछौँ भन्ने पनि वचन व्यक्त गर्न चाहन्छु। ऐतिहासिक नगरी यो पर्यटकीय नगरीमा वीर एवं राष्ट्र निर्माणको अग्रणी व्यक्तित्व प्रधान सेनापति काजी केहरसिंह बस्नेतको शालिग जुन यहाँले अनावरण गर्ने एउटा चाहिँ आज एउटा स्तम्भ अनावरण गर्ने एउटा चाहिँ जुन एउटा कार्यक्रम छ, यो कार्यक्रम एकदमै सान्दर्भिक छ र यो कार्यक्रम यो शिला यो गर्नै पर्ने थियो। यो हामीले अहिले मैले भने पर्यटकीय नगरी मात्रै भनेर हामीले चाहिँ जोडेको छ आजसम्म। अब हामी ऐतिहासिक नगरी यो चाहिँ जुन आजबाट शुभारम्भ भएको छ, यो यसको निम्ति चाहिँ पुनः एकपटक हार्दिक आभार र धन्यवाद व्यक्त गर्छु। शालिक यहाँ यो चाहिँ जुन एउटा चाहिँ शालिक यो शिलान्यास कार्यक्रममा सहभागी हुन पाउँदा आज म गौरवान्वित पनि भएको छु। जुन एउटा चाहिँ राष्ट्र निर्माणको निम्ति यो चाहिँ प्रधान सेनापति काजी केहरसिंह बस्नेतजीको साहस, नेतृत्व र राष्ट्रप्रतिको समर्पण नेपालको इतिहासमा अब सधैँ सुनौलो अक्षरले लेखिनेछ भन्ने पनि विश्वास राख्दछु। यस्ता महान व्यक्तित्वको जुन एउटा शालिग अनावरण आज नगरकोट ऐतिहासिक नगरमा यो चाहिँ क्षेत्रमा गर्नुभएको छ, यो चाहिँ ऐतिहासिक र एउटा साहसी व्यक्तिको यो चाहिँ यो शालिगले यो स्तम्भले आज जुन एउटा शालिग निर्माण हुन्छ भविष्यमा, त्यसले यो नगरकोट क्षेत्रको अझै यो उचाइ र यसको चाहिँ मान्यता मूल्य अझै अझै उचाइ राख्छ र भावी पुस्तालाई देशभक्ति र अझै कर्तव्यनिष्ठको प्रेरणा दिने विश्वास लिएको छु। यति भन्दै म आफ्नो वडामा नै आफ्नो कार्यक्रमहरू धेरै भएको कारणले यहाँहरू सबैलाई पुनः एकपल्ट स्वागत गर्दै यो कार्यक्रममा शिलान्यास कार्यक्रममा मलाई एउटा चाहिँ केही आफ्नो भनाइहरू राख्ने एउटा सुवर्ण अवसर र सौभाग्य प्रदान गर्नुभएकोमा यो चाहिँ श्रीपाली बस्नेत परिवार समाजप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै कार्यक्रम पुनः सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त धन्यवाद।
यसै गरी चाँगुनारायण नगरपालिकाका वडाध्यक्ष धनबहादुर लामाज्यूलाई।
सबैलाई शुभ बिहानी नमस्कार। आजको यस प्रधान सेनापति काजी केहरसिंह बस्नेतज्यूको शालिग निर्माणको सिलसिलामा हुने यो शिलान्यास कार्यक्रमको आदरणीय सभापतिज्यू, आजको यस कार्यक्रम प्रमुख अतिथिज्यू, यहाँ श्रीपाली बस्नेत समाजको निमन्त्रणा पाल्नुभएका सम्पूर्ण वरिष्ठ एकदम बस्नेत समाजका परिवारका सदस्यज्यूहरू र विभिन्न तह तबकामा रहनुभएका आदरणीय आगन्तुकज्यूहरू र मेरो समकालीन मित्र मण्डन देवपुर नगरपालिका दुईको वडा अध्यक्ष लगायत सबै उपस्थित सबैलाई नमस्कार। अब म धेरै कुरा नराखिकन अघि धेरै हाम्रो राजकुमार दाईले जर साहबले राखिबक्सेको छ। यसलाई म कसरी जोड्न चाहन्छु भने अहिले हामीले जर साहबसँग कुरा हुँदाखेरि हामीले नगरकोट भ्रमण वर्ष 2082 अहिले चलिरहेको छ। नगरकोटमा पहिला पहिला सनराइज हेर्न आउने, सनसेट हेर्न आउने र यहाँको प्राकृतिक सौन्दर्यसँग रमाउँदै र हिमशृङ्खला दृश्यावलोकन गर्न आउने मात्र हुनुहुन्थ्यो नगरकोट। हामीले बुझेका त्यही थियौँ र इतिहासमा त्यति हामीले कोरेको पनि थिएन, बुझेको पनि थिएन र बुझाइएको पनि थिएन। यही सिलसिलामा अब नगरकोटलाई कसरी अब चाहिँ अध्ययनलाई नयाँ ढङ्गले जान सकिन्छ भन्ने लागिसकेपछि हामी निर्वाचित आएपछि नगरकोट भ्रमण वर्ष गर्ने र नगरकोटलाई अब चाहिँ यो सनराइज सनसेट भयो भने अब अहिले सनराइज देख्नै गाह्रो भइसक्यो, जहिले नै तुवालो हुस्सो लागिरहेको हुन्छ, हिमाल छेकिरहेको हुन्छ, अब विदेशी पर्यटक आकर्षण गर्ने ठाउँ केही छैन। यसलाई आउटडोर एक्टिभिटिजहरू बनाएर यसलाई अझ राम्रोसँग प्रवर्धन गर्न सके नगरकोटको विकास हुन्छ कि भन्ने हामीलाई त्यो थियो। त्यो सिलसिलामा हामीले नगरकोटको सन्दर्भमा अध्ययन गर्दै जाँदा नगरकोटको चाहिँ 5-6वटा कुरा चाहिँ अत्यन्तै ऐतिहासिक र धार्मिक पुरातात्विक दृष्टिले महत्त्वपूर्ण रहेछ, जुन कुरो हामीले चाहिँ मार्केटमा ल्याउन सकेको रहेनछ। त्यो बेला हामी चाहिँ Nagarkot is more than sunrise and sunset भन्यौँ भने what is the more than भने चाहिँ अब के त, अब त्यो मोर भने के छ, बियोन्ड the sunrise के छ भनेको चाहिँ हामीले चाहिँ हाम्रो इतिहासहरू चाहिँ यसलाई ल्याउनुपर्छ है बजारमा, सबैले जानकारी गराउनुपर्छ भन्ने हामीले उद्देश्य बनाइसकेपछि सबैभन्दा पहिला हामीले चाहिँ यहाँ महादेव पोखरीमा चाहिँ भगवान् शिव चाहिँ विष कण्ठ सेवन गरेर जुन समुद्रमा निस्केको विष सेवन गर्ने बेला हिमालय पर्वत जाने क्रममा चाहिँ महादेव चाहिँ एक पाइला यहाँ टेकिन गएको, एकछिन बसेको, त्यहाँबाट चाहिँ त्रिशूलले कोपिएर पानी पिउनु भएको, तर त्यहाँबाट डाहा चाहिँ सन्चो नभएर फेरि हिमालय पर गोसेकुण्ड गएको भन्ने चाहिँ यो चाहिँ हिमोत कालखण्डमा लेखेको इतिहास रहेछ। त्यो कुरा हामीले बाहिर ल्याउनै सकेको रहेनछौँ। सधैँ जात्रा हुन्छ, जनैपूर्णिमाको दिनमा लाखौँ भक्तजनहरू आउँछन् जान्छन्, तर साँच्चीकै त्यहाँबाट मन्दिर पनि राम्रोसँग बनाउन सकेको छैन, त्यहाँ चाहिँ त्यसको महत्त्व पनि दृष्टिकोण गर्न सकेको छैन भने हामीले ओहो यसलाई ल्याउनुपर्छ। यो साँच्चीकै महादेवको विषयमा हामीले राम्रोसँग ल्याउन सक्ने हिजो चाहिँ काठमाडौँ उपत्यका बन्नुभन्दा अगाडिको इतिहास रहेको रहेछ, त्यो ल्याउन सक्यो भने नगरकोटमा चाहिँ इन्डियन टुरिस्टहरू चाहिँ विशेष गरी इन्डियन टुरिस्ट ल्याउन सक्छ कि भन्ने कुरालाई हामीले चाहिँ त्यो मार्केटमा ल्याउने प्रयास गऱ्यौँ। र अर्को महत्त्वपूर्ण कुरा हामीले पढेको थिएँ पहिला, काठमाडौँ भ्यालीको चाहिँ पानी चाहिँ त्यो चाहिँ ताल चाहिँ ड्रेन पानी चाहिँ तलाउ चाहिँ चौबारमा गल्छीबाट चाहिँ महामञ्जुश्रीले चाहिँ काटेर काठमाडौँको चाहिँ भ्यालीको पानी सबै ड्रेन आउट गरेर त्यसपछि चाहिँ धर्माकर राजालाई चाहिँ बस्ती बसालेको भन्ने हामीले पढेको थियौँ पहिला। तर पढ्दै जाँदा र पछि बुझ्दै जाँदा महामञ्जुश्री भन्ने त्यो जुन व्यक्ति जुन टिबेटमा जन्मनु भएका चाहिँ उहाँ चाहिँ नगरकोट भएर पो जानुभएको रहेछ कि त्यो कुरा चाहिँ। त्यो कुरा अहिले इतिहास कहाँ लेखेको छ भने स्वयम्भू पुराणमा लेखेको रहेछ। त्यहाँ चाहिँ सबभन्दा पहिला टिबेटबाट चाहिँ काठमाडौँ उपत्यका आउनुभन्दा उहाँ चाहिँ महामञ्जुश्री नगरकोट आउनु भएको रहेछ। त्यहाँ अघि जर्सल भन्नुभयो त्यहाँ चाहिँ कोतमा के भन्छ यो के अरे त्यो माथि अब टावर भएको ठाउँमा चाहिँ एक दिन बास बस्नु भएर मण्डपमा त्यहाँ बसिसकेपछि त्यहाँबाट चाहिँ यता नागी घ्याङ जानुभएको, नागी घ्याङबाट ए दक्षिणतर्फ रहेछ भन्ने खालको चाहिँ कथाहरू जोडेको त्यो चाहिँ स्वयम्भू पुराणमा लेखेको रहेछ। त्यो कुरो हामीलाई जानकारी थिएन। बुझ्दै ओ यो पनि ल्याउन सक्यो भने साँच्चीकै महामञ्जुश्रीलाई चाइनाहरूको चाहिँ चाइनिजहरूले चाहिँ यो कुलदेवताको रूपमा पुजिन्छ, त्यो कुरालाई पनि यहाँ जोडिन सक्यो भने बुद्धिस्ट टुरिस्टदेखि लिएर जुन जति पनि चाहिँ बौद्ध मार्गीहरूलाई हामीले नगरकोट ल्याउन सक्यो भने यसले साँच्चीकै आर्थिक रूपान्तरण हुनसक्छ भन्ने कुराहरू। र त्यति सँगसँगै फेरि कसरी अब पृथ्वीनारायण शाहको जीवनीमा लेखेको छ, यहाँ सरहरू धेरै हुन्छ यो विषयमा। यो चाहिँ यो नालदुम भन्ने चिज त पृथ्वीनारायण शाहको जीवनीसँग त अत्यन्तै महत्त्वपूर्ण राखेको रहेछ। यो कुराहरू त पृथ्वीनारायण शाहको हाम्रो यहाँ चाहिँ नालदुममा को थियो, त्यो विभिन्न चरणमा लडाइँ भएको भन्ने कुराहरू ल्याएर पृथ्वीनारायण शाहसँग जोडेर पनि हामीले नगरकोटको इतिहास एउटा चाहिँ बनाउन सक्यो भने त यो देशभर रहेको तमाम नेपालीहरूले नगरकोट यस्तो इम्पोर्टेन्स रहेछ है भन्ने कुरा जोडिन्छ र हामीले पृथ्वीनारायण शाहलाई पनि हामीले चाहिँ जोडिन सक्यौँ भन्दाखेरि यो चाहिँ नगरकोटलाई चाहिँ यो कारण छ भने त्यहाँ चाहिँ हाम्रो अब डाक्टर मुक्त सिंह लामाले पनि लेख्नु भएको छ त्यो कुराहरूमा। अब यो के अरे पृथ्वीनारायण शाहको विषयमा जीवनीमा पनि नगरकोटको बारेमा धेरै कुराहरू लेखेको रहेछ, यसलाई पनि किन नल्याउने त भनेपछि तत्कालीन समयमा हामीले यहाँ ब्यारेकमा छेउमा एउटा सानो पृथ्वीनारायण शाहको पनि जर साहबहरू हामी सबै सल्लाह गऱ्यौँ र नेपाली सेना हामी सहकार्य गरेर पृथ्वीनारायण शाहको एउटा हामीले शालिग पनि बनायौँ। र त्यति सँगसँगै यो आइसकेपछि अनि अर्को के छ भने अब अलि कुराहरू निस्क्यो, इतिहास पढ्दै जाँदा बुझ्दै जाँदा बुझाउँदै जाँदा अब यहाँ कति अब अप्ठ्यारो लाग्ने नलाग्ने, मलाई चाहिँ मभन्दा अग्रज मेरो जातीय तामाङका विद्वानहरूले मलाई के भन्थ्यो भने यहाँ तामाङ राजा थियो अरे सर, यहाँ घिसिङ राजा नालदुममा चाहिँ घिसिङ राजा, यो त अलिखित इतिहास हो, तैपनि घिसिङ भन्ने हाम्रो यो तामाङमा थर छ, करिब करिब 400-500 धुरी छ। यो घिसिङ राजाले चाहिँ यहाँ चाहिँ त्यो बेला चाहिँ यो क्षेत्रमा चाहिँ रुल गर्ने रहेछ। त्यो अब भक्तपुरको मल्ल राजासँग के पनि विभिन्न वारहरू के के पऱ्यो त्यो विषयमा अब तर भइसकेपछि यहाँको घिसिङ राजाका केही सन्तानहरू चाहिँ यता रिन्चेन दोर्जे भनेर यता चाहिँ ताल्चो रामेछाप जानुभएको रहेछ। त्यो क्रममा चाहिँ मलाई चाहिँ के भन्थ्यो भने हाम्रो त्यो विभिन्न तामाङ विद्वानहरूले चाहिँ अनि यो विभिन्न चरणमा वार पऱ्यो, ल पृथ्वीनारायण शाहको चाहिँ चरण चरणमा चाहिँ लड्दै जाँदाखेरि चाहिँ अब पटक पटक आक्रमण गर्दै सकिएन भनेपछि हाम्रो तामाङ राजालाई चाहिँ यो चाहिँ एकदमै तामाङहरूको वंशावलीमा तामाङको धेरै ठाउँमा लेखेको के छ भने अब हाम्रो जनजाति तामाङहरू सोझा हुन्छन्, अनि त्यहाँ चाहिँ तामाङ पृथ्वीनारायण शाहले चाहिँ मित बनाउने भनेर चाहिँ यो के भन्छ यो तल बगरमा दोलाल घाटको बगरमा चाहिँ बनाउनु भएको थियो अरे। अनि हाम्रो तामाङ राजा चाहिँ अब पृथ्वीनारायण शाहले मित बनाउने भनेपछि बोलाइसकेपछि उहाँ चाहिँ बिना हात हतियार नै त्यहाँ आउनुभयो। त्यसपछि पृथ्वीनारायण शाहको चाहिँ सेनाले छल गरेर चाहिँ हाम्रो तामाङ राजालाई चाहिँ त्यहाँ चाहिँ के भन्छ यो शिर छेदन गरेर मारेर गर्यो भन्ने इतिहास हामीले पढाइएको छ हाम्रो अग्रज विद्वानहरूले। यो कहाँसम्म सत्य हो नसत्य हो भन्ने कुराहरू अब यो सरहरूले धेरै अध्ययन गर्नुभएको छ, मलाई पनि त्यो किसिमको चाहिँ ब्रिफिङ थियो। अनि यो घिसिङहरूको चाहिँ एकदमै उद्गम थलो यो यहाँ, त्यसमा घिसिङ राजाको बारेमा हामीले चाहिँ इतिहासमा गराउन सकिने देशभरि रहेका तामाङ सम्पूर्ण घिसिङहरूको चाहिँ यहाँ चाहिँ नगरकोट आउँछ, जसले गर्दा यहाँ चाहिँ पर्यटन प्रवर्धनमा हुन्छ भन्ने हामीले चाहिँ त्यो विश्वास लिएर त्यो कुरा पनि हामीले चाहिँ मार्केटमा ल्याउने प्रयास गरेका छौँ। र अर्को कुरो यो नगरकोट चाहिँ यो नापी गर्ने क्रममा अहिले हजुरको जग्गा मेरो जग्गा यो देशको सिमाना योसम्म यो नगरपालिकाको सिमाना योसम्म भन्ने कुरा चाहिँ नगरकोटलाई पहिलो बेन्चमार्क बनाएर चाहिँ देशव्यापी रूपमा चाहिँ नापी गर्ने गरेको रहेछ तत्कालीन समयमा। 2018 सालमा राजा महेन्द्रले जेआर हेरप भन्ने चाहिँ बेलायतबाट चाहिँ त्यो स्पट एक्सपर्टिज झिकाएर चाहिँ यहाँ सुरुवात गर्नुभएको छ। जेआर हेरप भन्ने व्यक्ति बेलायती नागरिक जो यहाँ चाहिँ 6-7 महिना बसेर एकदमै चाहिँ सुरुवात गरेर 2021 सालमा भूमि सुधार लागू गरेर नापीको गरेको भन्ने कुराहरू छ। यी कुरा हामीलाई जानकारी नै छैन हजुर। त्यहाँ माथि गयो हाम्रो जर साहबले पहिला इतिहास कालखण्डकोमा तत्कालीन राजा पृथ्वीनारायण शाहको पालादेखि त्यो सबै इतिहासहरू सबै राखिनु भएको थियो। अब तत्कालीन जनयुद्धकालमा लात्ता हानेर पछारिदिइहाल्यो सर, म त्यो फुटाइदियो भन्नु पऱ्यो अब होइन हजुर। अब मेरो जर साहबलाई मैले अस्ति नै हामीले आग्रह गरेपछि हाम्रो राजकुमार दाइले अस्ति आग्रह गरेपछि त्यो एउटा चाहिँ फेरि रिभाइभ गरेर त्यसलाई अलिकति बनाऊ बरु अब चाहिँ लात्ताले हान्दैन नढल्ने खालको चाहिँ अलिकति यो फलामको राम्रोसँग बनाइदिनु म अनुरोध गर्न चाहन्छु। त्यहाँ धेरै व्यक्ति आउँछ। अहिले त्यहाँ टावरमा छ अझ, त्यो चाहिँ 27 सालमा चाहिँ बनाएको टावर छ। अब हामीले केही गर्न दिँदैन, बनाउन दिँदैन। अब कारणहरू हामीलाई थाहा पनि थिएन। अब यहाँ नगरकोटमा जति पनि आउनुहुन्छ, यो ए यस्तो जाब टावर यति पनि बनाउन नसक्यो, यति पनि मर्मत नगऱ्यो भने चाहिँ हामीलाई छुन केही पनि गर्न दिँदैन हजुर। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जसले गर्दा त्यहाँको चाहिँ विभिन्न ठाउँमा चाहिँ पोइन्टहरू रहेछ। त्यो पोइन्टको तलमाथि भयो भने देशको सीमा नै तलमाथि हुन्छ भनेर एकदमै संवेदनशील क्षेत्र हो। तरै पनि सरकारले त्यसलाई संरक्षण गर्न सकेको छैन, जानकारी गराउन सकेको छैन। नगरकोटमा असङ्ख्यौँ रूपमा मान्छे भिड जम्मा हुन्छन्, झुन्डिएर चढिरहेको छ, त्यो कारणहरू छ। अब यसलाई नेपाल सरकारले पनि संरक्षण गर्न सकेको छैन, हामीलाई केही गर्न दिँदैन, त्यो अवस्था छ। त यी कुराहरू ऐतिहासिक कुराहरू धेरै नगरकोटमा रहेछ, ती कुराहरूमा हामीले ल्याउनुपर्छ भन्ने कुराहरूमा रहे। र यसै सन्दर्भमा छलफल गर्दै जाने क्रममा पवन जर साहबसँग मेरो चिन्जान त होइन, हाम्रो राजाहरूको यहाँ नवीन दाईहरूको चिन्जान रहेछ। र तुलाराम पाण्डेको चाहिँ यो यस्तो चाहिँ योगदान छ है पवन जर साहब होइन, अनि यस्तो योगदान छ तपाईँको ठाउँमा। ल हामी एउटा चाहिँ शालिग बनाउँछौँ, ठाउँ खुवाउ दिनु पऱ्यो भनेको त अब हामी नयाँ सिर्जना गर्ने सोच बनाए, केही बनाउनुपर्छ, केही गर्नुपर्छ, केही देखाउनुपर्छ। एउटा हामीलाई चाहिँ इतिहास पनि कायम रहने र अर्को पनि महत्त्व पनि दर्शाउने र पर्यटनलाई प्रवर्धन गर्ने र आफ्नो कार्यकालमा केही चिज नयाँ चिजमा संरचना जोडिने, यसमा त हामी ह्याप्पी नै छौँ। हामीले गर्नुपर्ने कि हामी लाग्छौँ भनेपछि हामी हाम्रो राजकुमार दाई, हामी नवीन सर, हामी वनका जर साहब सल्लाह गऱ्यौँ भने हामीले उपयुक्त ठाउँ कहाँ पाउँछ भन्ने क्रममा हामीले चाहिँ त्यही उयो तल्लो डाँडामा हामीले चाहिँ देखायौँ। अहिले उहाँहरूले सुरुवात गर्दै हुनुहुन्छ। तिम्रो कन्ट्रिब्युट के रहन्छ भने मसँग त खासै के बजेट हुन्छ जर साहब, म 2 लाख रुपियाँ हालिदिन्छु भने हामीले 2 लाख रुपियाँ सहयोग गऱ्यौँ। उहाँले यताउता गरेर त्यो बन्दैछ। यसै सिलसिलामा हाम्रो दामोदर दाई मार्फत, हाम्रो नवीन दाई मार्फत फेरि हाम्रो प्रेमसिंह जर साहबसँग भेट्ने अवसर पायौँ। अब उहाँको युट्युबमा म धेरै हेर्थेँ, अब म पनि राजावादी, अब उहाँको त हेर्ने स्वाभाविक भएको होइन हजुर। अब त्यो हेर्थ्यौँ अनि अब खासै मेरो चिन्जानै थिएन, टाढाबाट देखिन्थ्यो। अब उहाँले नगरकोटमा पनि देखेको, तैपनि हामी त्यति क्लोज थिएन। यति हाम्रो यहाँ किन म चाहिँ मेरो घरै तल भएको कारणले गर्दाखेरि खासै त्यति क्लोज हुँदैन सेनासँग। हाम्रो नवीन दाईहरू, राजकुमार दाई चाहिँ अब सेनासँग खेल्ने हुर्कने यहीँ गर्थ्यो फेरि देखिरहन्थ्यो। जर साहबको युट्युबमा म धेरै हेर्थेँ, कुराहरू आउने कसो हेर्थ्यौँ, भाषणहरू धेरै सुन्थ्यौँ, एकदमै स्ट्रङ डाइनामिक जस्तो लागेको थियो। आज प्रत्यक्ष भेटघाट गर्न पाएँ, अनि मलाई खुसी लाग्यो। अनि सरसरमा निस्किएपछि ल यसो गर्न पाएँ हुन्थ्यो, अब किन नगर्ने भन्ने विषयमा छलफल गऱ्यौँ। र आज सुरेश सर, हाम्रो थमन सर सबै लगाइलाई भेट्ने आज फेरि यही ठाउँलाई अत्यन्तै यो चाहिँ यो अहिले जुन हामीले बनेको ठाउँ चाहिँ मण्डन देउपुर र चागुनारायणको सिमानामा बस्छ। यहाँ चाहिँ सानो गोरेटो बाटो थियो भन्ने कुरा छ। यसलाई हामीले फेरि नेपाली सेनाको अन्तर्गत रहने जग्गालाई हामीले फेरि जर्सा समन्वय कोअर्डिनेसन गरेर एउटा हामीले चिज बनायौँ र फेरि एउटा काजी केहरसिंह बस्नेतको यो शालिग बन्दैछ। यसले नगरकोटको पर्यटनसँग त जोड्ने नै भयो, यति मात्र नभइकन एउटा ऐतिहासिकता कायम पनि राख्ने भयो भन्ने मैले विश्वास लिएका छौँ। यति अब चाहिँ नगरकोटमा धेरै यङ्स्टर आउँछ हजुर, धेरै नयाँ नयाँ यङ केटाहरू आउँछ। कमसेकम ओहो केहरसिंह बस्नेत भने के रहेछ भन्दा मलाई त अस्ति भर्खर त्यो के अरे भन्छ हाम्रो यो हेडक्वार्टरमा सरले बोलाउनु भएको थियो। म हामी राजकुमार दाई हाम्रो वनको अध्यक्ष गएको थियौँ, धेरै कुरा सुन्ने मौका पायौँ। ओहो इतिहासमा नालदमको ठाउँ रहेछ, मेरो ठाउँ यत्रो रहेछ, किन प्रचार नगर्ने, किन यसलाई संरक्षण नगर्ने, किन सम्वर्धन नगर्ने भन्ने ठुलो लागेको छ। आज केहरसिंह तुलाराम पाण्डेको यहाँ शालिग बन्दैछ, हाम्रो लागि एकदमै गर्वको कुरो छ, हामी एकदमै प्राउड भएको छौँ होइन। यो चाहिँ यसको संरक्षण गर्नु हाम्रो दायित्व हो। स्थानीय सरकार अथवा मेरो वडाले अब के गर्न सक्छ हामी छलफल गरेर यसलाई चाहिँ भोलि निर्माण त सर गरेर जानुहुन्छ, भोलि हात्तीमालो सहकारीको हामी एकदमै अनवरत हामी तत्पर छौँ। र जर साहबले एउटा चाहिँ नेपाली सेनाको सङ्ग्रहालय बनाउनुपर्छ भन्ने कुरा थियो, मैले ठाउँ देखाइदिएका छौँ। अब यो चाहिँ फेरि नेपाली सेनाको अन्तर्गत पर्ने भावनाले अब यो चाहिँ अलिकति सरहरूले कोअर्डिनेसन गर्यो भने यो खुल्ला नाङ्गो पाखा हो, त्यसलाई सौन्दर्यीकरण गर्नलाई वास्तवमा मलाई चाहिँ त्यति अप्ठ्यारो नपर्ला जस्तो लाग्छ। हजुरले कोअर्डिनेसन गर्यो भने असम्भव भन्ने केही छैन। यसलाई पनि राख्यो भने अझ यसलाई यो संरक्षणलाई सम्वर्धन गर्नलाई अर्को एउटा एकदम एकदम त्यसमा अलिकति यसमा राम्रो चाहिँ टेवा पुग्छ भन्ने सोच बनाएका छौँ।
वडा पनि मिल्नुपर्छ हजुर, वडा दुईटा वडा।
र हामीले अहिले यो डाँडामा अझ एकदमै खुल्ला डाँडा थियो, गाह्रो थियो, त्यहाँ अहिले हामीले महामञ्जुश्रीको चाहिँ शालिग बनाउन खोजिरहेका छौँ। हामीले नगरपालिकाले 10 लाख हालेका थियौँ, 10 लाखले तलको बेसहरू चाहिँ बनाएका छौँ। अब मूर्ति चाहिँ हाम्रो यहाँको स्थानीय होटल व्यवसायी दाई सबैलाई उ गरेर मूर्ति एउटा निर्माण गर्ने हामीले सोच गरेर 15 फिटको चाहिँ मूर्ति हामीले निर्माण गर्न खोजिरहेका छौँ। त्यसलाई महामन्त्रीको त्यहाँ एकदमै शनिबार यति भिड हुन्छ कि त्यहाँ एकदम भिड हुन्छ, त्यसलाई एउटा इतिहाससँग कायम गराउँदै त्यो पनि मूर्ति बनाउँदै त्यहाँ जोड्ने, त्यसपछि यो डाँडा जोड्दै त्यहाँ लिङ्कअप हुँदै गएपछि यो क्षेत्रलाई ऐतिहासिकता कायम हुँदै जान्छ। यसले सिङ्गो नगरकोटको पर्यटन प्रवर्धनमा एकदमै ठुलो विशेष योगदान दिनेछ भन्दै र तपाईँका बस्नेतका पनि हुन्छ नि नाति पनाति नयाँ जेनजी भन्छ नि अहिले नयाँ पुस्ता, ओहो मेरो बाजेको शालिग त्यहाँ रहेछ है भन्ने उहाँहरूलाई पनि एकदमै यहाँ आउनेलाई आकर्षण गर्छ भन्ने मैले लिँदै अब भोलिको दिनमा आइपर्ने कुरामा सहकार्य गर्न I'm very ready sir भन्दै सम्पूर्ण बस्नेत परिवारहरूलाई यो तामाङ परिवारको तर्फबाट स्वागत र सबैलाई नमस्कार। हजुर हजुर ल।
अब स्वागत मन्तव्यको लागि नगरकोट पर्यटन विकास बोर्डका अध्यक्ष नवीन गुरुङलाई छोटो आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
आज यो सुन्दर पर्यटकीय क्षेत्र नगरकोटमा श्रीपाली समाज, श्रीपाली बस्न्यात समाजद्वारा आयोजित काजी केहरसिंह बस्न्यातज्यूको शालिग निर्माणका लागि आयोजना गरेको शिलान्यास कार्यक्रमका अध्यक्षज्यू, सभा अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका अत्यन्त डाइनामिक व्यक्तित्व सुरेश बस्न्यातज्यू, मलाई असाध्यै मनपर्ने डाक्टर साहब, जर साहब, म सानो छँदादेखिको असाध्यै म अहिले पनि उहाँलाई, म उहाँको धेरै ठाउँमा उहाँको चाहिँ नि विचारहरूको विषयमा उहाँहरूको डाइनामिक उहाँको एउटा यसमा चाहिँ म धेरै कुरा सेयर गर्छु मेरो साथीहरूलाई, उहाँ व्यक्तित्व। र यस कार्यक्रममा पाल्नुभएका चाङ्गुनारायण वडा नम्बर 6 का वडा अध्यक्षज्यू, मण्डन देवपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण श्रीपाली बस्न्यातज्यू, व्यक्तित्व म्याम सरहरू र यस दाउरा बिसाउन सामुदायिक वनका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म नवीन गुरुङ र नगरकोट नालदुम पर्यटन विकास समितिको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म असाध्यै, एकदमै असाध्यै म हर्षित छु। यो नगरकोट प्राकृतिक सुन्दरताको मात्र थलो होइन, यो पवित्र भूमि ऐतिहासिक पनि हो, धार्मिक महत्त्वले पनि अत्यन्त महत्त्व बोकेको स्थल हो। यहाँ सांस्कृतिक कुराहरूको पनि असाध्यै चाहिँ नि धेरै सांस्कृतिक विधाले जोडिएको पर्यटक क्षेत्र नगरकोट हो। आज यस पवित्र भूमिमा श्रीपाली समाजद्वारा यहाँहरूले यो पवित्र भूमिमा आफ्नो पुर्खा काजी केहरसिंह बस्नेतज्यूको शालिग निर्माण गर्ने एउटा उद्देश्य बोकेर यो पवित्र भूमिलाई छानिदिनु भएकोमा म श्रीपाली समाज सम्पूर्ण, विशेष गरी डाक्टर साहब, त्यस पछाडि हाम्रो थमन सर अनि दामोदर अधिकारी दाई मेरो एकदम एकदम चाहिँ नि श्रद्धेय दाई हुनुहुन्छ, मेरो आदरणीय दाई हुनुहुन्छ। उहाँ दाईले यहाँ यस्तो यस्तो गर्नु पर्यो भाइ, के गर्ने ल तिमी पर्यटन क्षेत्रमा लागेको मान्छे सहयोग गर्नु पर्यो भनेपछि मैले हुन्छ हजुर, म जे परेको म सहयोग गर्न तयार छु भनेपछि हाम्रो पहिलो प्रारम्भिक चरणको बैठक यही थलोमा हामीले यही ठाउँ छान्ने क्रममा चाहिँ नि बसेका थियौँ। यसको लागि मैले मेरो तर्फबाट खासै त्यस्तो ठुलो सहयोग गर्न सकेको त छैन, भोलि सहयोग गर्ने दिन आउँदैछ, तर केही मेरा भूमिका वडा अध्यक्षज्यूहरूलाई जुटाइदिने सामुदायिक वनको भाइ हामी समितिका पदाधिकारीहरूसँग छलफल गरेर अब यसरी जाने भनेर मैले चाहिँ नि सरसल्लाह गरिकन यहाँहरूको लागि मैले त्यो एउटा भूमिका खेलेको छु। त्यो मेरो लागि गर्वको कुरा, किनभने म यो इतिहास बोकेको ठाउँमा एउटा थप अर्को एउटा चाहिँ नि आइटम भनौँ, एउटा इतिहास यहाँ थपिन गइरहेको छ। यो पर्यटकीय हिसाबले म पर्यटन व्यवसायको पर्यटकीय क्षेत्रमा लागेको हिसाबले म यो एउटा पर्यटकहरूको लागि नयाँ गन्तव्यको रूपमा नयाँ एउटा चाहिँ नि आयाम थपिएको महसुस गरेको छु। यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो एउटा पर्यटक क्षेत्र मात्र नभएर इतिहासको पनि ऐतिहासिक पनि क्षेत्र भएको हुनाले अघि हाम्रो वडाध्यक्षज्यूहरूले भन्नुभयो माथि मञ्जुश्री, महामञ्जुश्रीको पनि हामी शालिगको निर्माण गर्नको लागि डेक तलको बेस लेभलको काम भइसकेको छ। अब शालिग चाहिँ नि कसरी राख्ने भन्ने कुरामा कुनै कहीँबाट बजेट नभएको हुनाले यो सबैको समुदायको, समाजसेवीको, व्यवसायीको सबैको चाहिँ नि साझा सहयोगमा अलिअलि रकमहरू जम्मा गरेर एउटा चाहिँ नि मञ्जुश्रीको चाहिँ नि शालिग राखौँ भन्ने हाम्रो चाहिँ नि सल्लाह भएको छ। हजुर, यसमा कोही कसैको एउटा एकदमै चाहिँ नि दान हुन्छ नि, दान सहयोग गर्ने त्यस्तो व्यक्तित्व हुनुहुन्छ, यहाँहरूको पनि केही चाहिँ नि हामीले सहयोग गर्न चाहन्छौँ भन्ने त्यस्तो लाग्छ भने यहाँहरूले चाहिँ नि यहाँ हाम्रो संस्था हामीसँग वडा सचिवहरूसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि पनि म यहाँहरूसँग आग्रह र अनुरोध गर्न चाहन्छु। भोलिका दिनमा यो निर्माणको चरणमा सहकार र समन्वय गर्ने कुरामा मेरो तर्फबाट र व्यक्तिगत संस्थाको तर्फबाट पनि सहयोग गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। छिटै समापन भएर यसको उद्घाटन समारोहमा उपस्थित हुन पाइयोस् भन्दै यहाँहरूलाई यो निर्माण कार्यको विशेष विशेष एकदमै सफलताको चाहिँ नि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँहरूले यो महत्त्वपूर्ण ठाउँलाई रोजिदिनु भएको छ। म एकदम हृदयदेखि म र मेरो समाज नगरकोटवासीको तर्फबाट पुनः एकपटक शुभकामना र धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much.
शालिग छिट्टै सिद्धिँदैछ। यसमा हामी यो आज शिलान्यासपछि हाम्रो कार्यक्रम शालिगको कार्यक्रम करिब करिब हामी छोटै टाइममा भ्याउनेछौँ। अब स्वागत मन्तव्यको लागि नगरकोट वन उपभोक्ता समितिका अध्यक्ष दिनेश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि डाक्टर दलिप मल्लज्यूलाई आफ्नो शुभकामना राखिदिन अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, त्यसै गरी आज यस प्रधान सेनापति काजी केहरसिंह बस्न्यातको शिलान्यास समारोहका सभापतिज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथि र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण मान्यजनहरूमा चाहिँ मेरो न्यानो माया सँगसँगै अभिवादन छ, सबैले स्वीकार्नुहोला। ऐतिहासिक इतिहास बोकेको आफैमा केहरसिंह बस्न्यात हुनुहुन्छ। उहाँलाई हामीले ऐतिहासिक पर्सपेक्टिभबाट होइन कि सामाजिक, सांस्कृतिक, धार्मिक पर्सपेक्टिभबाट चाहिँ विश्लेषण गर्नुपर्छ। यो हाम्रो अबको आवश्यकता पनि हो। हामीले हरेक दृष्टिकोणबाट उहाँलाई हामीले चिर्न सक्यो भने चाहिँ यो समाजमा उहाँको इतिहासको बल्ल त्यो दर्शन हुनेछ र उहाँहरूले दर्शन बोकेको व्यक्तित्वलाई आज सिरपाली समाजले यहाँ चाहिँ शिलान्यास गर्नुभएको छ। यसमा चाहिँ तपाईँलाई धेरै धेरै बधाईसँगै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो यस्तो व्यक्तित्व पाउनु नै तपाईँहरूको अहोभाग्य हो। यसलाई तपाईँहरूले एकदम मनन गरेर आत्मसम्मान गरेर कार्य गर्नुभएको छ। जसरी उहाँले यो देशको लागि, यो देश र राष्ट्रको लागि काम गर्नुभएको छ, त्यसै गरी तपाईँहरूले पनि र तपाईँहरूसँग आउने पुस्ताले पनि यसरी नै देशको लागि काम गर्नेछ र यसरी नै नाम सम्मान कमाउनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु मैले। र केहरसिंह बस्न्यात सँगसँगै बस्न्यातहरूको ठुलो इतिहास छ। हामीले इतिहासलाई अध्ययन गर्दै जाने हो भने आज यहाँ पनि ऐतिहासिक भूमि रहेछ भने हामीले पृथ्वीनारायण शाहभन्दा अगाडि पनि हामीले बस्न्यातहरूको खोज अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यसै क्रममा मैले मेरो सानो इतिहासमा म आफ्नो राखुको ऐतिहासिक रूपरेखाको बारेमा चाहिँ म बताउन चाहन्छु कि त्यहाँ चाहिँ बस्नेत बसेको ढुङ्गा भएको भएर बसन ढुङ्गा भन्छ र त्यहाँ बस्नेतहरूको गौडा भएर बसन गौडा भन्छ। त्यो राखुको इतिहासमा यस्तो ऐतिहासिक भूमि छ कि मलाई लाग्छ सायद सिरपाली बस्नेत नै त्यहाँ आएर त्यहाँबाट बसाइसराई गर्दै गएको हुनुपर्छ जस्तो मलाई लाग्छ। यो मेरो सामाजिक इतिहास मात्रै हो, त्यसलाई चाहिँ अब ऐतिहासिक डकुमेन्टले चाहिँ पुष्टि गर्न चाहिँ सकिएको छैन। त्यसकारण मैले रुइसे दरबारमा केहरसिंह बस्न्यातभन्दा पहिले नै तपाईँहरूको बस्न्यातहरू त्यहाँ काजी हुनुहुन्थ्यो, त्यहाँ ठुलो पदमा पक्का पनि हुनुहुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। त्यसकारण तपाईँहरू त्यो ठाउँमा पनि जानुपर्छ। त्यहाँ किन भनियो त बस्नेतहरूको गौँडा भएको कारणले गर्दा। त्यसकारण त्यो माइग्रेसन प्याटर्नलाई हेर्ने हो भने त्यहाँ थापाहरूको राज्य थियो। त्यो थापाहरू भएको समयमा चाहिँ त्यहाँ चाहिँ खड्काहरूलाई मारेको भएर खड्का मारे भनिन्छ। कुनै कुनै सामाजिक इतिहास नै भएको कारणले गर्दा नै त्यो इतिहास बोकेको हो नि। त्यसकारण हामीले यो पृथ्वीनारायण शाहभन्दा अगाडि 1400 शताब्दीमै बस्न्यातहरूको त्यो गर्विलो इतिहासलाई हामीले अझै खोज अध्ययन अनुसन्धान गर्न सकेका छैनौँ। यो खोज अध्ययन अनुसन्धान गर्ने यो अब हजुरहरूको जिम्मेवारी छ, यो हजुरहरूको आवश्यकता हो र यो आवश्यकता सँगसँगै अब यस्ता कार्यक्रम र यस्ता यो ऐतिहासिक कार्यक्रम गरेर भोलिको समाजलाई, भोलि अन्य जातिलाई पनि मार्गदर्शन देखाउनु भएको छ। किनकि म धेरै यो शिलान्यास र अनावरण कार्यक्रममा सहभागिता हुन पाएको छु। म जहरसिंह पनि पुगेको छु, म फर्पिङ पनि पुगेको छु। तपाईँहरूको बस्न्यातको इतिहास हेर्दा, तपाईँहरूको त्यो सक्रियता हेर्दा हामी त धेरै चुकेका रहेछौँ, हामीले आफ्नो इतिहास धेरै खोजेका रहेनछौँ भन्ने लाग्छ। त्यो कार्यमा तपाईँहरू धेरै अग्रसर हुनुहुन्छ। यो अग्रसरता र यो खोज अध्ययन अनुसन्धानमा प्रेम जरसाब जस्तो कलम चढाउने अभियानमा तपाईँहरू सबै लागेर अगाडि बढ्नुहोस् र आज यो शिलान्यास कार्यक्रमलाई सभ्य भव्य बनाउनु भएको छ र यो छिटोभन्दा छिटो सफल होस् भन्दै शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद सबैमा, नमस्कार।
नेपाली श्रीपाली बस्नेत समाजका केन्द्रीय सदस्य, नेपाल चेम्बर कमर्सका पूर्व अध्यक्ष, केयुलका पूर्व अध्यक्ष, तत्कालीन सनराइज ब्याङ्कका बोर्ड अफ डाइरेक्टर, यस कार्यक्रमका प्रमुख अतिथि श्री सुरेश कुमार बस्नेतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरेश कुमार बस्नेत।
प्रधान सेनापति काजी केहरसिंह बस्न्यातको शिलान्यासको पुनित अवसरमा यस श्रीपाली बस्न्यात समाज नेपालका अध्यक्ष थमनबहादुर बस्नेतज्यू, त्यसरी नै हाम्रा अग्रज हाम्रा मान्यवर विशेष अतिथि धनमान सिंह बस्नेतज्यू र यस क्षेत्रका चागुनारायण नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, मन्नन देउपुरी वडा नम्बर 2 का वडा अध्यक्षज्यू, नगरकोट पर्यटन बोर्डका अध्यक्षज्यू र त्यसरी नै यस नगरकोट क्षेत्रका वन उपभोक्ता समितिका अध्यक्षज्यू र श्रीपाली बस्न्यात समाजका भोकल पोइन्ट ब्रान्ड एम्बेसेडर भन्दा अत्युक्ति हुन नजाने हामी सबैको प्रिय व्यक्ति सहायक अतिथि डाक्टर प्रेममान सिंह बस्न्यात अपराज्यू सहायक रथी हुनुहुन्छ। र त्यसरी नै समस्त मेरा अग्रज मान्यवर बन्धुबान्धवजनहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अतिथिज्यूहरू, मैले आज एउटा यस्तो किसिमको ऐतिहासिक शुभ अवसर प्राप्त गरेको छु जसको लागि म विशेष गरेर धन्यवाद नदिकन रहन सक्दिनँ। वास्तवमा मेरो शुभकामना मन्तव्य हो प्रमुख अतिथिको नाताबाट। फेरि पनि आजको यो पुनित अवसरमा निमित्त बन्नको लागि जो शुभ अवसर प्रदान गर्नको लागि मलाई भरपुर मात्रामा सहयोग गर्नुहुने नाताको हिसाबले भाइ श्रीपाली बस्नेत समाजका भोकल पोइन्ट डाक्टर प्रेमसिंह बस्नेतज्यू र त्यसरी नै मेरा अन्य श्रीपाली बस्नेत समाजका सल्लाहकारज्यूहरू र श्रीपाली बस्नेत समाजका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सदस्य महानुभावहरू, जसले एकमतले निर्विकल्प रूपमा यो पुनित कार्यमा सुअवसर प्रदान गर्नको लागि आफ्नो मन्तव्य रूपले निर्णय गरिदिनु भयो, त्यसको लागि म हजुरहरूप्रति अगाध कृतज्ञताका साथ अभिवादन गर्दै धन्यवाद दिन चाहन्छु। मौका त छोपिहालौँ, वंशजको कुराकानी आएको छ, इतिहासको कुराकानी आएको छ, त्यसकारण म बडा वीर सिंह, प्रधान सेनापति शिवराम सिंह बस्न्यात र सुप्रभा बस्न्यातको खलक हुँदै उनका माइला छोरा प्रधान सेनापति केहरसिंह बस्न्यातको लहरो हुँदै प्रधान सेनापति केहरसिंह बस्न्यातका कान्छा छोरा दोस्रो यस देशको प्रधानमन्त्री मूलकाजी बख्तावर सिंह बस्न्यात हुँदै बख्तावर सिंह बस्न्यातको माइलो छोरा मन्त्री कुलमान सिंह बस्न्यात हुँदै, मन्त्री कुलमान सिंह बस्न्यातको जेठो छोरा कर्णेल झपटमान सिंह बस्न्यात हुँदै, झपटमान सिंह बस्न्यातको जेठो छोरा अम्बिका मानसिंह बस्न्यात हुँदै, अम्बिका मानसिंह बस्न्यातको माइलो छोरा इन्सपेक्टर होमप्रसाद सिंह बस्न्यात हुँदै, होमप्रसाद सिंह बस्न्यातको कान्छो छोरो हुँ म। चिनारीको सन्दर्भमा मैले आफ्नो पनि प्रकारको पृष्ठभूमिलाई हजुरको सामुन्नेमा राख्न अनुमति चाहे। म नेपाल च्याम्बर अफ कमर्स अहिले यसले 75औं वर्षको हिरक जयन्ती मनाउँदैछ, हिरक महोत्सव मनाउँदैछ, जो 2007 सालमा वाणिज्य मण्डलले खडा भएर 2010 सालमा नेपाल च्याम्बर अफ कमर्सको नामले देशमा दर्ता भयो र यो स्वयं तत्कालीन महाराधिराज त्रिभुवन वीरविक्रम शाहदेवको पहलमा गठित भएको यो संस्था हो। यो राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा यसको गौरव छुट्टै प्रकारको पहिचान छ। 75 वर्षको इतिहास लिएर यो अहिले नेपाल जिल्लाको 77 मध्ये करिब करिब 69 जिल्लामा व्यापक रूपले यो गइसकेको छ। त्यसको म भूतपूर्व अध्यक्ष हुँ। म त्यहाँ करिब करिब विभिन्न पद हुँदै त्यस संस्थाको 4 वर्ष अध्यक्ष रूपमा रहेँ। म अहिले भूतपूर्व अध्यक्ष हुँ। त्यसरी नै नेपालमा सबभन्दा पहिले एडिबीको लगानीमा नेपाल सरकार PPP 3P भनिन्छ, पब्लिक प्राइभेट पार्टनरसिपमा गठन भएको केही तत्कालको खानेपानी संस्थानको प्रतिस्थापन गरेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा म 2063 सालदेखि यसको दर्तासँगै करिब करिब 10 वर्ष नेपाल च्याम्बर कमर्सको तर्फबाट म त्यहाँ बोर्ड डाइरेक्टर भएँ र त्यो 10 वर्षको कार्यकालमा मैले 3 वर्ष अध्यक्षताको अध्यक्ष भएँ। त्यसबाट मैले संस्थागत रूपमा आफू अध्यक्षबाट हटिसकेपछि त्यसबाट अवकाश लिँदै तत्कालमा एग्रेसिभ रूपमा रहेको निजी क्षेत्रको सनराइज ब्याङ्क लिमिटेडको पब्लिकपट्टिको सेयर होल्डरको डाइरेक्टर रूपले मैले 4 वर्ष भूमिका अदा गरेँ र त्यसरी नै मैले आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्ने सिलसिलामा नेपालको पहिलो public company limited Basnyat company लिमिटेडको अध्यक्ष पहिलो नम्बरको, तेस्रो नम्बरको बस्न्यात पब्लिक लिमिटेड कम्पनीमा काठमाडौँ कम्पनी लिमिटेडको अध्यक्ष र सुजित कन्सर्न एन्ड ब्रदर्सको म्यानेजिङ डाइरेक्टरको रूपमा विभिन्न प्रकारको उद्योग धन्दा व्यवसायमा संलग्न भएँ र म ती सम्पूर्णबाट अहिले म रिटायर भएको छु। रिटायर हुँदै अब यस्तो किसिममा प्रवेश भएको छु कि म अध्यात्म चिन्तनको सिलसिलामा म को हुँ, ईश्वर अथवा परमात्मा के हो, ईश्वर अथवा परमात्मा हुनुहुन्छ भने कस्तो हुनुहुन्छ र ईश्वर अथवा परमात्मादेखि म कसरी अभिन्न हुँ, ईश्वर र म र ईश्वरमा र त्यसरी नै न केवल म र ईश्वरमा बल्कि म र सम्पूर्ण चराचर जगतका प्राणीदेखि अभिन्न कसरी छु भन्ने यो अध्यात्म चिन्तनमा रिटायरपछि लागेको छु र विगत 30 वर्षदेखि पनि म यसमा निरन्तरता छु। मैले यो मौका छोपेँ, यहाँहरूको सान्निध्यमा राख्न उचित लाग्यो। अब म यो सुअवसर प्रदान गर्नुहुने सम्पूर्ण मेरा अग्रजहरूलाई, मान्यवरहरूलाई, कार्य समितिका सदस्यहरूलाई पुनः एकचोटि धन्यवाद दिँदै म के कुराको अनुभूति गर्न चाहन्छु भने, अभिव्यक्ति यहाँहरूको सान्निध्यमा राख्न चाहन्छु भने मलाई कता कता भनौँ भनौँ जस्तो लाग्यो। हे शहीद, भौतिक रूपमा तिम्रो उपस्थिति नभए तापनि, तिमीलाई हामीले देखेर नचिनेको भए तापनि, हे शहीद, भौतिक रूपमा तिम्रो उपस्थिति नभए तापनि, तिमीलाई देखेर हामीले नचिनेको भए तापनि, यदि तिमीले देश र देशवासीको नाममा जीवन बलिदान गरेका हौ भने, यदि तिमीले देश र देशवासीको नाममा बलिदान गरेका हौ भने, त्यो बलिदानको कसी लगाउन, त्यो बलिदानको कसी लगाउन निर्भीक रूपमा हामीले सहयोग गरिदिनेछौँ भन्ने जो एउटा उद्घोष छ, उद्गार छ, त्यो उद्गार आज यहाँ चरितार्थ भएको मैले महसुस गरेको छु। न कसैले केहरसिंहलाई चिनेको छ, न उहाँको भौतिक शरीरको उपस्थिति छ, न हजुर हामीले कहिले देखेका छौँ, न हजुर हामीले कहिले चिनेका छौँ। तापनि जिउँदो इतिहासले पहिचान गरेको व्यक्तिले आज यस्तो चिरस्थायीको रूपमा देह शरीरविहीनको जो अजम्बरी पद प्राप्त गर्न खोजेको र त्यसलाई चरितार्थ गर्नको लागि न केवल श्रीपाली बस्नेत समाजका हामी उहाँका सन्तति, बल्कि यस क्षेत्रका सम्पूर्ण अहिले यहाँ उपस्थित हुनुभएका अध्यक्षज्यू महोदयहरू, यस क्षेत्रका दाजुभाइ, आमा मामा दिदी दाजुभाइहरू सम्पूर्णले जुन किसिमको हामीलाई सहयोग र साथ दिनुभयो, जसको प्रतिफलस्वरूप आज हामीले हाम्रा वीर योद्धा प्रधान काजी प्रधान सेनापति केहरसिंह बस्न्यातको शालिग निर्माणको सिलसिलामा हामीले आज यस्तो ऐतिहासिक पुनित कार्यमा शिलान्यास गर्ने शुभ अवसर प्राप्त भएका छौँ। यो मानेमा पनि म व्यक्तिगत रूपमा यहाँहरू सम्पूर्ण वडा अध्यक्षहरू लगायत यहाँका सम्पूर्ण दाजुभाइहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कुनै पनि व्यक्तिले, कुनै पनि वंशले आफ्नो वंशको लागि, आफ्नो कुलको लागि निमित्त बन्न पर्ने जुन एउटा मौका छ, चिनारी छ, पहिचान छ, इतिहासको उद्घोषक गर्नुपर्ने दिन आउँछ, त्यसमा सम्बन्धित क्षेत्रका अग्रजहरूले, नागरिकहरूले भनौँ या दाजुभाइहरूले सहयोग गर्नु यो हाम्रो लागि अहोभाग्यको कुरा हो। आज हामी कता कता भाग्यमानी पनि हुन पुगेका छौँ। हाम्रा कुलको सन्तति भएको हुनाले आज हामीले गर्व पनि गर्न पाएका छौँ। हामीलाई गौरवान्वित हुने सुअवसर प्रदान गर्नुभएकोमा फेरि पनि म यहाँहरूको यो जो सदिच्छा छ, सदिच्छा अनुसारको यहाँले यो भर्खर मेरा पूर्ववक्ता अध्यक्षज्यूहरूले राख्नु भएको छ, यो नगरी, यो क्षेत्र, यो नगर क्षेत्र प्राकृतिक सम्पदाले ओतप्रोत भएको, हिमाली श्रृङ्खलाले ओतप्रोत भएको र चारैतिर जो हिमालको श्रृङ्खलाले ओत भएको यो क्षेत्रमा वीर योद्धा काजी केहरसिंह बस्नेतको जुन दिन शालिग निर्माण गरेर अनावरण गरिन्छ, त्यो वीर योद्धाको मौनताको इतिहासले यस क्षेत्रको यो वायुमण्डलमा जुन मौनताको एउटा चिरोफार गर्नेछ, तत्कालमा मलाई लाग्छ, म यसरी अभिव्यक्त गर्न अनुमति चाहेँ, तत्कालमा यस क्षेत्रमा पर्यटकीय इरादाले आउनुभएका चाहे स्वदेशी या विदेशी नागरिक हुन्, तिनलाई भित्रबाट यस्तो प्रकारको एउटा मौनताको झकझकी गर्नेछ भन्ने मलाई लाग्दछ कि म को हुँ, म कहाँबाट आएको हुँ, मेरो पुस्ता को हो, मेरो इतिहास को हो, मैले पनि मेरो इतिहास खोज्नुपर्छ कि भनेर ती व्यक्तिहरूलाई झकझकाउनेछ यो नगरको यो पर्यटकले क्षेत्रले भन्ने भावना अभिव्यक्त गर्न चाहन्छु। र मेरा पूर्ववक्ता अध्यक्षज्यू महोदयहरू, हजुरहरूले जुन हामीलाई साथ सहयोग दिने प्रतिबद्धता गर्नुभएको छ, त्यसले म त व्यक्तिगत रूपमा अति नै गौरवान्वित भएको छु, हर्षित भएको छु, पुलकित भएको छु। त्यति मात्र होइन, मलाई लाग्छ अब आगामी दिनमा यस्तै किसिमको इतिहासको उजागर गर्दै अनुसन्धान गर्दै जाँदा विभिन्न प्रकारका कालखण्डमा विभिन्न प्रकारका क्रियाकलापहरू गर्नमा यदि यस क्षेत्रमा कुनै अर्कै किसिमको सौभाग्य प्राप्त भयो या हाम्रा अग्रज, हाम्रा मान्यवर र हाम्रा संस्था श्रीपाली बस्नेत समाजका सदस्यहरूले कुनै नयाँ नवीन काम गर्नको लागि यहाँहरूको साथ सहयोग मात्रै नभइकन यहाँहरूको साथ सहयोगको यो आजको एउटा जुन चाहिँ नि के अरे हाम्रो थालनी भएको छ, यसले एउटा चिरस्थायित्व पनि अन्योन्याश्रित सम्बन्ध पनि कायम गर्नेछ भन्ने उद्घोष पनि गर्न चाहन्छु। र म अब धेरै नबोलिकन, बोल्नु त मलाई निकै थियो, तर धेरै नबोलिकन म आफ्नो शब्दलाई अब छोट्याउँदै भर्खर अध्यक्षज्यू महोदयहरूले यहाँ हजुरको यो पर्यटकीय थली नगरीमा जुन किसिमको मञ्जुश्रीको एउटा जो स्टुपा बनाउने कुराकानी गर्नुभएको छ, म हाम्रा अग्रजहरूको अनुमतिले, त्यसरी नै श्रीपाली बस्नेत समाजका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिज्यूहरूका अनुमतिले र सम्पूर्ण हाम्रा अभिभावक अग्रज बस्नेत समाजका दाजुभाइहरूको अनुमतिले हजुरहरूको त्यस पुनित कार्यमा हामी पनि निमित्त बन्न चाहँदै रु 1,01,111 सहयोग गर्ने वचन दिन चाहेँ। र यसरी भन्दै हजुर हाम्रो एक आपसको सान्निध्यता, एक आपसको मित्रता, एक आपसको सहयोगी भावना पुलकित हुँदै जाओस्, वृद्धि हुँदै जाओस्, अभिवृद्धि हुँदै जाओस्। नयाँ सोच, नयाँ उमङ्ग र नयाँ साथका साथ भावी दिनहरूमा हजुर हामी एक आपसमा काँधमा काँध मिलाएर अगाडि बढ्न सकौँ। र पुनः एकचोटि मेरा अग्रजहरूलाई, मेरा कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई, कार्य समितिका सदस्यज्यूहरूलाई र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा मान्यवर अग्रज महानुभावहरूलाई मेरो यो दुई शब्दलाई सुनिदिने जो धैर्य धारण गर्नुभयो त्यसको लागि पनि म हृदयदेखि आभार टक्राउँदै आफ्नो शब्दलाई यहीँ विराम दिन्छु। जय सिसाकोटी महादेव, जय देश, जय नगरकोट, जय नेपाल।
उहाँले पर्यटन नगरी नगरकोटलाई अब इतिहासको नगरी पनि हुनेछ भन्ने मन्तव्य राख्दै जानुभयो। अब म कार्यक्रमको अन्तिममा आजका यस कार्यक्रमका विशेष अतिथि श्री धनमान सिंह बस्नेतज्यूलाई आफ्नो मन्तव्य राख्दै यो कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै म उद्घोषक इमान सिंह बस्नेत बिदा हुन चाहन्छु। हस्।
प्रधानसेनापति काजी केहरसिंह बस्न्यातको शालिग शिलान्यास कार्यक्रममा सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र समितिका सदस्यज्यूहरू, सल्लाहकारहरूज्यूमा उपस्थित सबैमा बन्धुहरूमा हार्दिक न्यानो अभिनन्दन गर्दछु, टक्राउँछु। म आज निकै खुसी छु र उत्साहित छु, किनकि श्रीपाली बस्नेत समाज नेपालका एक पछि अर्को गर्दै आफ्ना पुर्खाहरूको योगदानको कदर गर्दै यस्ता ऐतिहासिक काम गर्दैछ। अध्यक्ष लगायत सबैलाई धन्यवाद। त्यसले मैले यस पर्यटकीय स्थललाई इतिहाससँग जोडी ठाउँने रणनीतिका सुन्दर तुलाई विकासमा सहयोग पुर्याउने र पूर्वको लागि पनि कदर हुने किसिमको अध्यक्षज्यू, जनप्रतिनिधिज्यू र स्थानीयवासीहरू सहित आभार व्यक्त गर्दछु। र तपाईँहरूको सहयोगले यो समाजले कहिले पुग्न नसक्ने आफै राम्रो सहयोग कार्य गर्दै अन्य काम पनि गर्दै जाने वचन पनि गर्दछु, चाहन्छु। यस कार्यक्रमलाई सफल तुल्याउन पाल्नुहुने सबैलाई, यस पाहुनाहरूज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य पनि अन्त गर्दै यस कार्यक्रमलाई अन्त भएको घोषणा गर्दछु।